Recording in progress.
ल गाइज, अस्तिको क्वेसनमा मलाई आफैलाई अलि चित्त बुझेन, किनभने विद्यार्थीलाई गर्न दिएको, विद्यार्थीले लास्टै टाइम लगाए गर्न। त्यसले गर्दा एउटा क्वेसन यो क्यापिटल गेनको फेरि पनि म आफूलाई गर्न मन लाग्यो। त्यसले गर्दा मैले ग्रुपमा क्यापिटल गेन क्वेसन 2 भनेर लेखिदिएको छु रिमाइन्डरको लागि। क्यापिटल गेन कुन च्याप्टरमा भएको भन्दा बिजनेस च्याप्टरमा भएको वाला क्वेसन नम्बर 2 है त। दोस्रो क्वेसन इम्प्लोइमेन्टको चाहिँ आफै गर्नु। म अहिले यो क्वेसन गराएपछि इम्प्लोइमेन्टको एउटा क्वेसन पठाइदिन्छु, त्यो चाहिँ होमवर्कमा आफै गर्नु। इम्प्लोइमेन्ट र बिजनेसमा केही फरक हुँदैन। स्टेप 1 इम्प्लोइमेन्टमा पनि गर्ने त्यही हो, क्यापिटल गेनलाई स्टेप 1मा राख्ने, अनि स्टेप 3मा चाहिँ क्यापिटल गेनलाई छुट्टै ट्याक्स लाउने, अनि बाँकी रहेकोमा स्ल्याब ट्याक्सेसन लाउने हो। त्यहाँ पनि सेम प्रक्रिया हो है त। ल, अब अहिलेलाई हाम्रो एउटा क्वेसन आइसकेको छ ग्रुपमा, त्यो क्वेसन म यहाँ डिस्प्ले गर्न चाहेँ पहिला। अब एक्जाममा एउटा क्यापिटल गेनको क्वेसन आइदिन सक्छ है, बिबिएको एक्जाममा एउटा क्यापिटल गेनको क्वेसन इम्प्लोइमेन्ट या बिजनेसमा एउटा आइदिन सक्छ, नआउन पनि सक्छ। आएन भने ठिकै छ, आयो भने चाहिँ झुकिनु भएन। ल ल हेरौँ त, क्वेसन ग्रुपमा हेर्नु पर्दैन, अहिले यहाँ अगाडि हेर्नु। ल, हाम्रो अगाडि यहाँ क्वेसन छ, क्वेसन आइसक्यो है त। ल पढौँ पहिला। ल हेरौँ है, के भन्यो क्वेसनमा भन्दाखेरि, ओहो कलर यस्तो भएछ, ल ठिकै छ। Given below is the profit and loss account of Mister Basnet भन्यो। मिस्टर भनेपछि यो सिधै यो क्वेसन के को हुन जान्छ, सोल प्रोप्राइटरसिपको, र हामीलाई एक्जाममा अलि इम्पोर्टेन्ट भनेको पनि सोल प्रोप्राइटरसिपकै क्वेसन हो। मिस्टर भन्यो नि त यहाँ। कति बेला इन्टिटीको क्वेसन हुन्छ भन्दाखेरि जब क्वेसनले पार्टनरसिप अथवा जब क्वेसनले के भनिदिन्छ, पार्टनरसिप भन्न पनि सक्छ अथवा पार्टनरसिप नभनेर प्राइभेट लिमिटेड, लिमिटेड भन्ने शब्द हुनसक्छ संस्थाको नाममा, जस्तै एबिसी प्राइभेट लिमिटेड भन्ला अथवा एक्सवाइजेड लिमिटेड भन्ला, एलटिडी भन्ने शब्द देखियो भने मात्रै इन्टिटीको क्वेसन हो। अब धेरै जसो हामीलाई सोल प्रोप्राइटरसिपकै क्वेसन हुन्छ, किनभने इन्टिटीको क्वेसन धेरै सजिलो हुन्छ, त्यसले गर्दा इन्टिटीको क्वेसन खासै राखिँदैन। ल अब हेरौँ, यो क्वेसनमा पहिला एडिसनल इन्फर्मेसनलाई पढ्नु है त। ल ल हेरौँ के भनेको छ। Consider the following information. के भन्यो, stock at opening and closing day भनेको छ। ओपनिङ एन्ड क्लोजिङ डे भन्नुको मतलबै के हो त, ओपनिङ एन्ड क्लोजिङ स्टक भनेको छ। ह्याड ओभर भ्यालुड रे, दुइटै ओभर भ्यालुड रहेछ, कतिले भन्दा 10%ले। यो एबोभ the cost प्राइससँग हामीलाई मतलब रहेन। ल अब हेरौँ, भनेको एउटा ओपनिङ स्टकमा स्टार लाग्यो, अर्को क्लोजिङ स्टकमा स्टार लाग्यो। अब त्यहाँ अलरेडी स्टार छ, किनभने यो पहिला गराइएको क्वेसन थियो, त्यसले गर्दा अलरेडी त्यहाँ स्टार पनि छ। अब अर्को क्वेसन हेरौँ, अर्को इन्फर्मेसन हेरौँ। सेकेन्डमा हामीलाई सन्ड्री रिसिप्ट्सको बारेमा कुरा गरेको छ। रिसिप्ट भनेपछि कता हेर्ने, रिसिप्ट भनेपछि इन्कमतिर हेर्न पर्यो। रिसिप्ट भनेको आएको पैसा हो, इन्कमतिर हेर्नु, माथि नहेर्नु तलतिर हेर्नु। सन्ड्री रिसिप्ट यहाँ रहेछ, यहाँ पनि स्टार लगाइयो। अझै तल जाउँ। जेनरल रिजर्भ भनेको छ। रिजर्भ भनेपछि पक्कै पनि कता हुन्छ, रिजर्भ भनेको प्रोफिटलाई छुट्याइएको हो। अब नर्मल्ली पिएलतिर राखेको हुन सक्छन्। जेनरल रिजर्भ यहाँ छ, यहाँ पनि स्टार। त्योभन्दा मुनि ल हेरौँ है के भन्यो, expenses for raising loan amount amounted to यति वाज not included भनेको छ। Was not included in above statement भनेको माथि राख्न भुलेको रे, यो चाहिँ माथि पिएलमा राख्न भुलेको रहेछ, बिर्सेको रहेछ। बिर्सेको छ भनेपछि, बिर्सेको रहेछ भनेपछि अब हामीले चाहिँ हाम्रो काम गर्दा चाहिँ यो पनि माथि खर्च छ है भनेर सोचेर राख्नु पर्यो। एउटा खर्च मिसिङ छ है माथि, वान मिसिङ एक्सपेन्स। अझै तल जाउँ, लिगल एक्सपेन्स। अब यसैलाई स्टार लाउनु, यसैमा तारा लाउनु, एडिसनल इन्फर्मेसनमा तारा लगाइयो। लिगल एक्सपेन्सेस इन्क्लुडेड भन्यो, अब लिगल एक्सपेन्सेस खोजौँ त। लिगल एक्सपेन्सेस यहाँ रहेछ, यसमा पनि तारा लाग्यो। अझै तल हेरौँ, Depreciation on assets including computer भनेको छ। भनेको सम्पत्ति धेरै होलान्, सम्पत्ति धेरै होलान्, र कम धेरै होला, त्यो मध्ये कम्प्युटर सहित भनेको हो है त। कम्प्युटरको पनि र अन्य एसेटको पनि डेप्रिसिएसन कति रहेछ त? 25,000 has been charged in debit side and was included under reserve for income tax। के भनेको यो? अब माथि हेरौँ, डेप्रिसिएसन छ र माथि, ल हेरौँ त, डेप्रिसिएसन छ र? डेप्रिसिएसन भन्ने खर्च देखिन्छ र कहीँ कतै?
छैन।
छैन। किन छैन भन्दा यहाँ भनेकै छ त, was included under reserve for income tax भनेको छ। भनेको रिजर्भ फर इन्कम ट्याक्स भित्र चाहिँ के रहेछ? डेप्रिसिएसन रहेछ भनेको।
डेप्रिसिएसन।
इङ्ग्लिस त त्यस्तो हो नि त। अरू बेला reserve for income tax includes भन्थ्यो, अहिले चाहिँ dot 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 was included under भनेको छ। भनेको रिजर्भ फर इन्कम ट्याक्स भित्र डेप्रिसिएसन छ भन्ने कुरा गर्यो, त्यही भएर रिजर्भ फर इन्कम ट्याक्स भित्र हो नि त, त्यसलाई स्टार लाउनु पर्यो। अनि के भनेको छ यहाँ तल? पल्युसन कन्ट्रोल कस्ट रुपिस 250 was not included रे। भनेपछि अर्को पनि मिसिङ एक्सपेन्सेस छ, फेरि वान मिसिङ एक्सपेन्सेस, त्यो भनेको पिसिसी। पिसिसी पनि माथि चढाउन बिर्सेको रहेछ, अब अहिले पछि चढाउनु पर्यो, यहाँ पनि स्टार लगा। पिसिसी पनि माथि राख्न छुट्या छ है भनेको छ। ठिक छ, हामीले काम गर्दा नछुटाउनु। त्योभन्दा मुनि पर्चेज इन्क्लुड्स भनेको छ। अब ध्यान दिनु, पर्चेज इन्क्लुड्स भने पछाडि माथि पर्चेजमा स्टार लाउनु। सामान्य हाम्रो बुझाइ के हो भने पर्चेजभित्र के हुन्छ? फिक्स्ड एसेट पर्चेज हुन्छ, त्यसलाई घटाउनु पर्छ र त्यसको काम डेप्रिसिएसनमा गर्नुपर्छ, एमा, भिएटी को एमा। त्यो हो हाम्रो नियम। तर यो क्वेसन अलिक फरक ढङ्गको छ, त्यही भएर त यो क्वेसन गरिरहेको छौँ है त। ल, यहाँ पर्चेजमा पनि नयाँ कुरा देख्न पाइन्छ, त्यही भएर सबै शब्द पढ्नुपर्छ। अहिले पढौँला, तारा लगाम, अहिले सक्यो। अब डोमेस्टिक एक्सपेन्सेस इन्क्लुड भनेको छ, फेरि अब माथि डोमेस्टिक एक्सपेन्सेस हेर्नु, त्यहाँ पनि तारा लाउनु। ल, धेरै तारै तारा भएको क्वेसन हामीले गर्न खोजेको है त। ल, ताराहरू धेरै भयो नि त, एउटा दुईटा तिनवटा चार पाँच छ सात, तल पनि दुईटा, आठ नौवटा तारा छ, धेरै एडिसनल इन्फर्मेसन छ। यो बिबिएसको 15 मार्क्सको क्वेसन है त। ल, अब हेरौँ, सुरु गरौँ क्वेसन। अब यो बिजनेसको क्वेसन हो भन्ने कुरो त माथिबाटै थाहा पाइसक्यो। अब यहाँ एबिसिडी जसरी सोधे पनि हामी तिनवटा स्टेप गर्ने हो, चुप्प लाएर सल्युसन गरौँ। Solution capital gain question 2, capital गेनसँग सम्बन्धित दोस्रो क्वेसन। अब स्टेप 1मा हामीले के निकाल्ने हो भन्दा एसेसेबल इन्कम। एसेसेबल इन्कम सँगसँगै गरौँ। यता के लेख्ने? पार्टिकुलर्स, अनि उता सेक्सन। त्यसपछि हाम्रो बानी दुईटा अमाउन्ट बनाउने छ, त्यही भएर त्यही बानीलाई नछोडौँ, दुईटा अमाउन्ट। यो स्टेप 1मा त एउटा मात्र अमाउन्ट बनाए पनि केही फरक पर्ने चाहिँ होइन है, तर जताततै दुईटा अमाउन्ट बनाउने बानी छ, त्यही बानी अनुसार अगाडि बढौँ। ल, यति भयो हाम्रो फर्म्याट। ल, अगाडि बढौँ। अब सबैभन्दा सुरुमा केबाट सुरु गर्ने? बिजनेसको क्वेसन हो, त्यही भएर इन्क्लुजन्स फ्रम बिजनेसबाट सुरु गर्ने। बाटो अनि फ्लो सम्झिनु पर्यो यहाँनिर। अब इन्क्लुजनको काम गर्दा चुप्प लाएर क्वेसनको क्रेडिट साइडमा हेर्ने। स्टार लगाउने काम भइसकेको छ, जहाँ स्टार छ त्यसको काम वर्किङ नोटमा हुन्छ, जहाँ स्टार छैन त्यो जस्ताको जस्तै जान्छ, अथवा नजाने आइटम हो भने जाँदैन। स्टार भएको ठाउँमा चाहिँ अलिकति एडजस्टमेन्ट गरेर काम गर्ने, स्टार नभएको ठाउँमा चाहिँ कि त त्यो स्टेप 1मा जान्छ कि त त्यो कहाँ जान्छ, वर्किङ नोटमा जान्छ। पहिलो कुरा सेल्स, स्टार छैन भनेपछि कि त यो स्टेप 1मा जान्छ कि त यो वर्किङ नोटमा जान्छ। कहाँ जान्छ यो? चुप्प लाएर स्टेप 1मा जान्छ। ल, यहाँ लेखिदिने पहिला सेल्स कति? 30 20 3 0, 30 20 3 0, 30 20 3 0। त्यसपछि क्लोजिङ स्टक जाँदैन, दुईटा टिक, एउटा टिक चाहिँ वर्किङ नोटमा गएको हो यो, एउटा टिक भनेको वर्किङ नोटमा गएको, अर्को टिक भनेको सिओटिएसमा गएको, दुईचोटि टिक लाग्नुपर्छ। अब वर्किङ नोट बनाऊँ। अब स्टेप 1 र स्टेप 2 को लागि दुई पान्ना कपीमा छोड्नु, त्यसपछि वर्किङ नोट सुरु। वर्किङ नोट्सको 1 नम्बरमा के लेख्नु पर्यो? Closing stock is not an inclusion. Income किन लेख्नु? इन्क्लुजनमा गएन भनेपछि यो इन्क्लुजन होइन, सक्यो। अब यसपछि अगाडि बढौँ, अझै तल तल जाउँ। Gross profit BD, gross profit BD पनि इन्क्लुजन होइन है त, लेखिदिउँ त्यहाँ, नलेखे पनि हुन्छ एक्जाममा चाहिँ, तर अहिले यहाँ लेखौँ किनभने रिभिजन गर्दा काम लाग्छ नि त। ग्रस प्रोफिट रिभिजन गर्दा यही वर्किङ नोट हेर्ने न हो। Gross profit BD is not an inclusion, सक्यो। अब next, gift received in respect of business भन्यो, भनेपछि बिजनेसको इन्क्लुजनमा जान्छ। यहाँ लेख्नु पर्यो gift related to business, related to investment हुन्थ्यो भने इन्भेस्टमेन्टमा जान्थ्यो। अब कति रहेछ गिफ्ट भन्दा 25,000, 25,000। अर्को compensation from insurance company against loss of stock भनेको स्टकमा आगो लागेछ र हामीलाई लस भएछ। अब लस भए पनि, लस नभएको भए, स्टकमा आगो नलागेको भए त्यो सेल्सबाट पैसा आउँथ्यो। स्टकमा आगो लागेपछि इन्सुरेन्सबाट पैसा आयो, अलिक कम आयो, सेल्सभन्दा कम आयो है त। तर पनि इन्कम त इन्कमै हो, सक्यो। सेल्स नभइकन इन्कम आयो। यहाँ लेख्नु इन्सुरेन्स क्लेम, यसलाई एकै शब्दमा के लेख्न पाइन्छ? इन्सुरेन्स क्लेम अन स्टक, स्टकको इन्सुरेन्स क्लेम अर्कै भाषामा लेख्दै मैले, नत्र त्यो लेख्न सकेन भने यही लेख्दा हुन्छ, कम्पन्सेसनदेखि फायरसम्म छाप्दा हुन्छ। 2 लाख। अगाडि बढौँ। अब भन्यो अमाउन्ट रिसिभ्ड आफ्टर the, यो के हो यो शब्द भनेको, यो उच्चारण गर्ने गाह्रो, बोल्ने गाह्रो भनेको यो के हो त भनेको बन्द भएको भनेको है, ठिक छ, बन्द भयो अरे। यो अलि यो उच्चारण गर्ने गाह्रो खालको एउटा शब्द देखिएको छ नि यहाँ एउटा, हो यो शब्द भनेको के हो भने यो ओल्ड बिजनेस बन्द गरिएको रहेछ, ओल्ड बिजनेस बन्द गरिएको रहेछ, पुरानो व्यवसाय त्यो बन्द गरे बापत चाहिँ हामीले कहीँबाट पैसा पाएछौँ भनेको कुनै हाम्रो दुश्मनले के भनेछ भने तपाईँले त्यो बिजनेस बन्द गर्नुहोस्, अब आखिर तपाईँले एक वर्षपछि त्यो बन्द गर्ने नै हो, आजै बन्द गरिदिनु, बरु एक वर्षलाई तपाईँले बसी बसी 45,000 लानु भनेको रहेछ, ठिक छ लग्छ। ल अब के लेखिदिने, त्यही जे शब्द छ त्यही लेख्नु, अमाउन्ट रिसिभ्डबाट जे शब्द छ त्यही छापिदिनु सब, ओल्ड बिजनेस भन्दै छापिदिनु, कति 45,000। ल अब आयो, यो पनि टिक लाग्यो। अब पो मजा आयो, यहाँ सन्ड्री रिसिप्ट छ, सन्ड्री रिसिप्टमा त स्टार छ भनेपछि यसमा हाँगा बिगा गराउनु पर्यो, यत्तिकै काम गर्ने होइन, हाँगा बिगा गराउने। हाँगा बिगा बनाइसकेपछि त्यो स्टेप वानमा जान पनि सक्छ, एउटा हाँगा स्टेप वानमा, अर्को हाँगा वर्किङ नोटमा हुन पनि सक्छ, दुईटै हाँगा स्टेप वानमा हुन पनि सक्छ, दुईटै हाँगा वर्किङ नोटमा हुन पनि सक्छ। सन्ड्री रिसिप्ट, सन्ड्री रिसिप्ट भनेको दुई तिनवटा रिसिप्ट भनेको हो। सन्ड्री रिसिप्ट रुपिज कति दिएको छ? 1,10,000। ल अब यसको बाइफर्केसन गरौँ, एक्जाममा पनि यसरी नै गर्दा हुन्छ। ल तल पढ्न पर्यो, अब तल पढौँ। सन्ड्री रिसिप्टको बारेमा इन्फर्मेसन जहाँ छ त्यसलाई पनि टिक लगाऊँ। एडिसनल इन्फर्मेसनमा दुईटा टिक लगाउने सिस्टम छ, किनभने कहिलेकाहीँ त्यो इन्फर्मेसनको दुईचोटि काम गर्नुपर्छ। के भनेको छ? Sundry receipt include rupees 15,000, include rupees 15,000 भन्ने बित्तिकै सन्ड्री रिसिप्टभित्र रु 15,000 रहेछ एउटा, भनेपछि ब्यालेन्सिङ फिगर कति रह्यो त? ब्यालेन्सिङ फिगर कति रह्यो त?
रुपिज 15 घटाउनु 95,000। र त्यो 15,000 चाहिँ के रहेछ? As refund of income tax. 15,000 चाहिँ के रहेछ? Refund of income tax. Income tax यहीँ के लेखिदिनु भने यो रिफन्ड अफ इन्कम ट्याक्स जान्छ त, यस्तो एरो दिएर not allowed as deduction. सक्यो। यति लेखेपछि सक्यो। यो त नजाने आइटम हो, गएन, सक्यो। एक्जाममा यसरी नै लेख्ने हो वर्किङ नोट, सक्यो। होइन यसरी लेख्दैन, राम्रोसँग लेख्छु तलतिर भनेर लेख्नु पनि पाइयो है त। त्यो बुझ्नलाई अहिले कपीमा त यसरी लेख्न पाइयो नि। अब यो 95,000 चाहिँ वास्तवमा कति रहेछ त? यो रहेछ एक्चुअल सन्ड्री रिसिप्ट, वास्तविक ओरिजिनल सन्ड्री रिसिप्ट चाहिँ यति रहेछ। अनि यो सन्ड्री रिसिप्ट चाहिँ अलाउड कि not allowed भन्दा अलाउड, त्यसमा केही नलेखौँ, केही नलेख्नुको मतलब अलाउड हो, किन बेकारमा यहाँ लेखेर टाइम वेस्ट गर्नु। यो चाहिँ स्टेप वानमा जान्छ। अहिले बुझ्नको लागि कपीमा टिक लगाएँ। भनेपछि सन्ड्री रिसिप्ट कति राख्नु पर्यो त स्टेप वानमा भन्दा 95,000। Sundry receipt 95,000। अनि चेक गर्ने मान्छेले त फेरि यहाँ माइनस गरेको देख्दैन, यो चोर हो कि भनेर सोच्न सक्छ। त्यही भएर वर्किङ नोट नम्बर 3 भनेर लेखिदिनु त्यहाँ। वर्किङ नोट नम्बर 3 भनेपछि सक्यो। ल सबै सक्यो? सकिएको छैन, एउटा बाँकी छ, gain on sale of share. अब यो gain on sale of share जान त जान्छ, तर कहाँ जान्छ? इन्कम फ्रम इन्भेस्टमेन्टमा जान्छ एक। दोस्रो कुरा यो क्यापिटल गेन हो। क्यापिटल गेन हुने बित्तिकै नियम विभिन्न छन्। स्टेप वानमा केही टेन्सन छैन। स्टेप वानमा हरेक स्टेपमा यसको सम्झिनु पर्ने कुरा छ। स्टेप वानमा के सम्झिनु पर्यो? स्टेप वानमा सम्झिनु पर्यो यो इन्कम फ्रम इन्भेस्टमेन्टमा जान्छ, सकियो, अरू कुरा केही सम्झिनु पर्दैन। स्टेप टूमा याद होस्, के याद हुनु पर्यो भने ट्याक्सेबल इन्कम चाहिँ मिनिमम के हुनुपर्छ? क्यापिटल गेन बराबर हुनुपर्छ है। यदि क्यापिटल गेन कति छ? 2 लाख छ। यदि ट्याक्सेबल इन्कम स्टेप टूको 2 लाखभन्दा कम आयो भने पनि हामीले taxable income is never less than capital gain भनेर 2 लाख नै लेख्नुपर्ने हुन्छ अर्को एउटा नोटमा। तेस्रो कुरा ट्याक्स लाइबिलिटीको काम गर्दा, ट्याक्स लाइबिलिटीको थर्ड स्टेपमा काम गर्दा क्यापिटल गेनमा क्यापिटल गेन ट्याक्स लाउने र ब्यालेन्स गेनमा ब्यालेन्स इन्कममा स्ल्याब ट्याक्सेसन लाउने एक। प्लस अर्को कुरा, यदि यसको एन्सर ट्याक्स लाइबिलिटी जति आउँछ त्यो पनि मिनिमम के हुनुपर्छ? क्यापिटल गेन ट्याक्स बराबर हुनुपर्छ। क्यापिटल गेन ट्याक्सभन्दा कम ट्याक्स लाइबिलिटी निस्किनुहुन्न। यदि निस्कियो भने चाहिँ यो कम आयो, त्यसले गर्दाखेरि ट्याक्स लाइबिलिटी भनेको मिनिमम क्यापिटल गेन बराबर हुनुपर्छ, गेन ट्याक्स बराबर हुनुपर्छ। त्यही भएर यति भनेर लेख्नु नोट छँदैछ, तर त्यस्तो कदापि हुँदैन, यो कदापि हुँदैन। यो दुईटा कुरा एक्जाममा क्वेसनमा कदापि हुँदैन, अहिलेसम्म भएको मैले देखेको चाहिँ छैन है त। त्यही भएर त्यस्तो त्यस्तो सम्झिराख्नु त परेन, त्यही पनि सम्झिराख्यौँ र अस्ति लजिकल सेसन सकिसक्यो त्यसबारेमा। अब यो इन्क्लुजन सकिएपछि अब डिडक्सनतिर जाऊँ। डिडक्सनतिर यो ट्रेडिङ अकाउन्टको डेबिट साइडबाट चुप्प लाएर एउटा चिज आउँछ, त्यो हो सिओटिएस। अब पहिला यसलाई टोटल गरिदिउँ। ल टोटल, अब
3385।
टोटल इन्क्लुजन्सलाई ए भनेर भनिदिउँ। कति आयो रे?
3385000।
3385000। यसलाई यताको छेउमा राखियो, यसलाई क्लोज पनि गरिदिउँ। ल अब डिडक्सन्स फ्रम बिजनेस, ल अन्डरलाइन लगाइयो। पहिलो डिडक्सन भनेको कस्ट अफ ट्रेडिङ स्टक हो। ल एक्जाममा यस्तो सर्ट फर्म लेख्नु त पाइन्न, यहाँ लेख्न पाइयो। अब त्यसको वर्किङ नोट हुन्छ, वर्किङ नोट नम्बर 4 मा सिओटिएस इक्वल टु, सिओटिएस को फर्मुला यहाँ हेरेर लेख्ने हो। पहिला ओपनिङ स्टक छ, ओपनिङ स्टक लेखौँ, ओपनिङ स्टक, तर ओपनिङ स्टकमा स्टार छ, स्टार सहित लेखेँ मैले कपीमा। ओपनिङ स्टक पछि प्लस पर्चेज, प्लस पर्चेज, तर पर्चेजमा पनि स्टार छ। त्यसपछि प्लस वेजेज, त्यसपछि प्लस कस्टम ड्युटी, त्यसपछि ग्रस प्रोफिटलाई कहिले पनि छुन पाइन्न, माइनस के गर्नु पर्यो उताको क्लोजिङ स्टक, क्लोजिङ स्टकमा पनि स्टार छ। ल यसो गरौँ न, दुईटा इक्वल टुमा एन्सर आइहाल्छ, दुईटा इक्वल टुमा एन्सर आइहाल्छ। त्योभन्दा मुनि वेयर लेखौँ, त्योभन्दा मुनि वेयर लेखौँ अनि एक एक निकालौँ है त। जस्तै के के क्यालकुलेट गर्नु छ हामीलाई, एउटा ओपनिङ स्टक, अर्को पर्चेज, अर्को क्लोजिङ स्टक। पहिला ओपनिङ स्टक निकालौँ। Opening stock equal to opening stock जुन क्वेसनमा दिएको 1.5 लाख छ, यो 1.5 लाख भनेको त स्टार सहित हो, भनेको यसमा त दाग लागेको छ, यो त स्टार सहितको हो। स्टारमा अब एडजस्टमेन्ट गरौँ, इन्टु के गर्न पर्यो, ओभर भ्यालुड बाई अमाउन्ट हो भने जोड घटाउ गर्न पाइन्छ, ओभर भ्यालुड बाई रेट हो भने फर्मुला छ। अहिले ओभर भ्यालुड बाई के हो त, रेट हो। ओभर भ्यालुड बाई रेट हो भनेपछि के गर्न पर्यो, इन्टु 100 डिभाइडेड बाई त्यही 100 अनि प्लस कि माइनस रेट दिँदा यहाँ ध्यान दिनु, ओभर भ्यालुड भनेपछि जहिले पनि प्लस हुन्छ, तर रेट नदिएर अमाउन्ट दियो भने चाहिँ ठ्याक्क उल्टो हुन्छ, ओभर भ्यालुड भन्दा फेरि माइनस हुन्छ नि, फेरि अमाउन्टमा उल्टो रेटमा सुल्टो भनेपछि अहिले ओभर भ्यालुड भनेपछि प्लस हुन्छ।
प्लस।
कतिले ओभर भ्यालुड भएको छ, 10%ले।
10।
कति आयो?
136364।
1
136364।
1 3 6 अनि 364। ल ठिक छ। ल ओपनिङ स्टक भयो। अब 2 नम्बरमा सजिलो क्लोजिङ स्टक पनि छ निकाल्न, त्यो पनि निकालिदिइहाल। क्लोजिङ स्टक कति दिएको छ? 80,000। तर यो 80,000 भनेको त दाग लागेको हो, यसमा त दाग लागेको छ, त्यसो भए दाग लागेको रकम उता माथि जाँदैन। अब यसमा पनि एडजस्टमेन्ट गरौँ, इन्टु 100 अपन त्यही 100 अनि ओभर भ्यालुडै हो, कतिले ओभर भ्यालुड हो? दसैले हो, त्यही सेम रेटले हो। कति आउँछ?
72727।
72 अनि
727।
72727। अब 3 नम्बर थर्ड क्यालकुलेसन पर्चेजको लागि गर्नु। अब पर्चेजमा आँखा चिम्म गरेर क्वेसनमा दिएको पहिला पर्चेज लेखिहालौँ। क्वेसनमा दिएको दाग लागेको पर्चेज भनेको अब 12 लाख यहाँ लेखिहाल्ने हो।
12 लाख।
अब यसमा त दाग लागेको छ नि त, अब दाग लागेको छ अनि अब आँखा चिम्म गरेर फेरि तलको रकमलाई माइनस गर्ने होइन कि, सधैँ पढ्ने हो। कहिलेकाहीँ यहाँ एडजस्टमेन्टमा प्लस पनि हुनसक्छ, यो एडजस्टमेन्ट हो, यो त यो एडजस्टमेन्टमा कहिलेकाहीँ के पनि हुनसक्छ, यो एडजस्टमेन्ट हो, एडजस्टमेन्टमा कहिले प्लस हुन्छ कहिले माइनस हुन्छ, अवस्था हेरिकन हुन्छ। यदि फिक्स्ड एसेट त्यहाँ इन्क्लुडेड छ, फिक्स्ड एसेट पर्चेज इन्क्लुडेड छ भने त्यसलाई फालिदिनु पर्यो। यदि साँच्चीकैको गुड्स पर्चेज यहाँ मिसाउन बिर्सेको हो भने त्यसलाई फेरि जोडिदिनु पर्यो। ल प्लस साइन कति बेला प्लस गरिन्छ भन्दा if goods purchase was missed to be included in above 12 lakh, त्यो माथिको 12 लाखमा कुनै एउटा गुड्स पर्चेज राख्न बिर्सिएको रहेछ भने त्यहाँ प्लस गर्नुपर्छ। माइनस कति बेला गरिन्छ? If purchase includes एक नम्बर फिक्स एसेट पर्चेज, यदि माथिको पर्चेजमा फिक्स एसेट पर्चेज छ भने त्यसलाई घटाइदिनुपर्छ। अनि अर्को अदर एक्सपेन्सेस त्यहाँ इन्क्लुडेड छ भने पनि त त्यसलाई घटाउनु पर्यो, अरू खर्च त्यहाँ इन्क्लुडेड छ भने पनि त्यहाँ घटाउनु पर्यो। अब अहिले पढ्नु के छ, साँच्चीकैको पर्चेज त्यहाँ छुट्याएको छ भने जोड्न पर्छ। पढाउँ त, पर्चेज इन्क्लुडेड इन्क्लुड्स, यसलाई पनि टिक लगाऊँ है, पर्चेज इन्क्लुड्स रुपिज 80,000। अब 80,000 त यहाँ कि त घट्छ कि त जोडिन्छ, कि प्लस हुन्छ कि माइनस हुन्छ, यहाँ मैले लेखिसकेँ। अब यहाँ बिचमा प्लस राख्ने कि माइनस गर्नु राख्ने भन्ने प्रश्न रह्यो। अब हेरौँ, paid to supplier in cash, ल भनौँ
माइनस।
अब ध्यान दिनु, अब ध्यान दिनु के रहेछ, यसलाई यसरी बुझ्दा हुन्छ। जुन हाम्रो टोटल पर्चेज कति छ, टोटल पर्चेज 12 लाख मध्ये 80,000 चाहिँ के गरिएको रहेछ? पेड इन क्यास रहेछ।
क्यास।
तर 50,000 भन्दा माथि लिमिट ध्यान दिनु, क्यास पेमेन्टको लिमिट त 50K only हो नि त। तर टर्नओभर पनि हेर्नुपर्छ। संस्थाको टर्नओभर फेरि 20 लाखभन्दा मुनि छ भने त पाइयो। माथि सेल्स हेर्नु, सेल्स 20 लाखभन्दा के छ?
माथि छ।
एबोभ छ। भने पछाडि सेल्स 20 लाखभन्दा एबोभ भइसके पछाडि यहाँ ध्यान दिनु, लिमिट 50को के ओन्ली हो, तर कति बेला condition applied if turnover is, यदि turnover is greater than or equal to 20 lakh.
जस्तै त्यहाँ सेल्स 19 लाख हुन्थ्यो भने के गर्थ्यौँ हामीले यो 80 केलाई?
ल त्यहाँ नोट लेखिहाल्नु, यदि त्यहाँ सेल्स 19 लाख थियो भने यो यसलाई माइनस गर्नु पर्दैन थियो, प्लस माइनस केही नगर्ने, छोडिदिने,
त्यसलाई त्यत्तिकै छोडिदिने, त्यसको काम हुन्न।
हुँदैन, जान्थ्यो। ल यो त गयो कि गएन? यो जाँदैन। अनि रहेको ब्यालेन्सिङ फिगर कति त ल भनौँ त, ब्यालेन्सिङ फिगर कति? ब्यालेन्सिङ फिगर भनेकै 12 लाख माइनस 12 लाख माइनस के हो त? 80,000 हो कि होइन?
11,20,000।
पहिलो कुरा मलाई भन्नु, 12 लाख माइनस 80,000 हो कि होइन ब्यालेन्सिङ फिगर? यो जान्छ हो, त्यही माथि छ 12 लाख माइनस 80,000 भनेको कति त? 11,20,000 जान्छ।
हुन्छ।
अब एउटा नोट लेख्नु त्यहाँ तल, के नोट लेख्नु पर्यो भने एक्जामिनरलाई एक्जाममै नोटै भनेर लेख्दा हुन्छ। सिन्स एउटा कुरा कन्फर्म गरौँ ल, इन्कम ट्याक्समा म यो धेरै यो इन्कम ट्याक्स पढाउँदाखेरि कहिलेकाहीँ झुकिन्छु। यहाँ इन्कम ट्याक्समा ठ्याक्कै 20 लाखमा के गर्ने भन्ने कुरो चाहिँ के छ एकचोटि हेरौँ ल। मैले पहिलो दिन कपीमा लेखाएको नोट चाहिँ एक्चुअल हो। पहिलो दिन मैले कपीमा के लेखाएको छु? ठ्याक्क 20 लाख भयो भने चाहिँ क्यासमा कारोबार गर्न पाइने लेखाएको छु कि छैन? त्यहाँ मैले मजाले नै लेखाएको छु।
लेखा छ।
के लेखाएको छु?
पाइने। पाइने।
आफै लेखाएको छु? के भनेको छु त्यसको बारेमा केही भनेको छु मैले? हेरिहालौँ न। सेक्सन 21मा हेर्न पर्यो। सेक्सन 21मा लेखेको कुरा हो यो। ल ल 10 किलोमिटर एरिया भनेको छ ब्याङ्क चाहिँ। अनि
दाइ, अनि सुन्नु न एउटा कुरा।
हजुर,
जस्तै यो रेन्ट फ्रम बिजनेस के अरे रेन्ट फ्रम हाउस भने होइन, अनि त्यसको ब्राकेटमा नन बिजनेस भनेर नि ब्राकेटमा देखा, त्यस्तोलाई 0.9ले डिभाइड गर्नुपर्छ पर्दैन दाइ?
रेन्ट फ्रम के भनेको छ?
हाउस, अनि कोष्टमा नन बिजनेस पनि दिएको छ, अनि त्यस्तोलाई डिभाइडेड बाई 0.90 गर्नुपर्छ पर्दैन?
हाउस भनेपछि त परेन, हाउस त फाइनल विदहोल्डिङ भयो नि त, नन बिजनेस भनेपछि त।
Rent from agriculture land let आउटलाई नि परेन होइन त त्यो के अरे?
केलाई?
Rent from agriculture land let out भनेको छ।
Land from agriculture let out परेन।
फेरि यहाँ अस्मितामा चाहिँ रेन्ट फ्रम हाउसलाई चाहिँ 0.90 गरेर लेखाएर रहेछ एक्जाम्पलमा आज गरेँ।
नेट भनेछ होला त।
नेट भने छैन, नन बिजनेस भने ब्राकेटमा।
ए ल ल, एकछिन है, यसलाई पहिलो दिनको नोट एकचोटि हेर्नु ल, ठिक छ? यो 20 ठ्याक्कै 20 लाख चाहिँ हो कि होइन भन्ने कुरोलाई चाहिँ एकचोटि कन्फर्म गर्नु है। ल, कि यहाँ अहिले चाहिँ ढुक्क भएर के लेखौँ, since sales is greater than 20 lakh है त, hence cash payment exceeding rupees 50 lakh is disallowed. सक्यो। ल, अब यति भइसकेपछि अब यहाँ ओपनिङ स्टकको भ्यालु हाल्नु, 136,364। पर्चेसको भ्यालु निकालिसक्यौँ कति, 11 20 तिनवटा जेरो, प्लस वेजेस कति छ 4,50,000, प्लस कस्टम ड्युटी कति छ 1 लाख,
1 लाख।
माइनस क्लोजिङ स्टक कति छ 72727 छ, इक्वल टु कति आयो एन्सर?
1328637।
ल 1328637। 13 बिग्रे जस्तो छ त हौ। एकचोटि राम्रोसँग क्यालकुलेसन गरौँ। यति आउनु पर्छ,
173637 आयो।
1733637 आउँछ है, यही आएको हो।
3637। अँ, यही आउँछ।
ल ठिक छ,
दाइ, यदि त्यो 80,000 क्यास नतिरेर यदि त्यसले 20,000 तिरे भए चाहिँ?
20,000 माइनस गरिन्थ्यो। ल वर्किङ नोट नम्बर कति? ए सरी, 20,000तिर 20,000तिर भए त केही हुन्न थियो है एलिसा, साँच्चै 20 भनेको है।
50,000 भन्दा बढी भए मात्रै।
ओहो,
अँ, 20,000 भन्ने।
50,000 लिमिट हो नि त, 50,000सम्म तिर्न त पायो, 50,000 भन्दा मुनि तिर्न पायो।
त्यसलाई हामीले डिडक्ट गर्नु पर्दैन थियो है?
पर्दैन पर्दैन पर्दैन, ठ्याक्कै 50 पनि परेन है, ठ्याक्कै 50 पनि पर्दैन।
दाइ, अनि यसमै के जस्तै त्यो हामीलाई अगाडि इन्फर्मेसन दिन्छ नि, त्यसमा रिटर्न आउटवार्ड भनेर पैसा दियो भने त्यो नै पर्चेसबाट घटाउने हो?
रिटर्न के भन्यो भने
आउटवार्ड।
घटाइदिने, घटाइ पर्चेस भएन नि त त्यो। ल वर्किङ नोट नम्बर 4 हेरौँ। वर्किङ नोट नम्बर 4 मा कति आयो रकम? 1733637। ल अब नेक्स्ट हेरौँ, नेक्स्ट स्यालेरी स्टार छैन भनेपछि चुप्प लाएर जाने भयो, 1,20,000। Next printing and stationery, star सिस्टार छैन, नजाने लिस्टमा पनि पर्दैन भनेपछि गयो चुप्प लाएर। ल रेन्ट रेट्स एन्ड ट्याक्सेस जान्छ कि जान्न? नजाने लिस्टमा छैन भनेपछि जान्छ। रेन्ट रेट्स एन्ड ट्याक्सेस 25,000 गयो। अब नेक्स्ट जेनरल रिजर्भ, टिक त लगाम तर यहाँ स्टार छ, तल पढौँ। ल जेनरल रिजर्भ कहाँ छ त्यसलाई पनि उ गरौँ है। ल यो इन्फर्मेसनलाई पनि टिक लगाऊँ। ल जेनरल रिजर्भको काम गरौँ।
सामान्यतया जेनरल रिजर्भ जान्छ कि जान्न?
जान्न।
सामान्यतया कुनै पनि रिजर्भ जाँदैन भनेको थियौँ। रिजर्भ, फन्ड अनि कन्टिन्जेन्सी, यो तिनवटा शब्द देखियो भने यो एउटै हो, त्यो जाँदैन। सामान्यतया यो रिजर्भ जाँदैन थियो। जेनरल रिजर्भ 50,000 त नजाने आइटम हो, तर यसमा त इन्क्लुड्स भनेको छ। के के इन्क्लुडेड छ ल हेरौँ त। General reserve include 5,000 as provision for bad debt for the year रे। भनेपछि यसमा रुपिज 5,000 चाहिँ के रहेछ? प्रोभिजन फर ब्याड डेप्ट रहेछ। ल यो जान्छ कि जान्न? भनेपछि ब्यालेन्सिङ फिगर ब्यालेन्स रुपिज 45,000 चाहिँ के रहेछ?
जान्छ।
जेनरल रिजर्भ रहेछ। भनेपछि यो दुइटै जान्न होइन र? यो पनि
दुइटै जाँदैन, यदि ब्याड डेप्ट अलाउड भने भए मात्र जान्छ होइन, अलाउड पर्सन भए मात्र जाने।
ब्याड होइन, ब्याड डेप्ट मात्र भने भए पनि हामीले 100% अलाउड भन्थ्यौँ। यहाँ त प्रोभिजन हो नि त, कुनै पनि प्रोभिजन जान्न, यो त होला भनेको। ब्याड डेप्ट नै भने भए चाहिँ ब्याड डेप्ट चाहिँ अलाउड पर्सन जान्थ्यो, प्रोभिजन फर ब्याड डेप्ट त यति पनि जान्न। ब्याड डेप्टलाई 0% मान्न पनि पाइन्छ, कतिपय किताबले फेरि 0% मानेर गरेका पनि छन्, तर हामीले चाहिँ 100 मान्दिने ब्याड डेप्ट मात्र भन्यो भने चाहिँ है त। तर यो त प्रोभिजन हो, प्रोभिजन फर ब्याड डेप्ट भएपछि त जाँदै गएन। ल अब लिगल एक्सपेन्स फेरि पनि तारा छ, तल हेर्नु। लिगल एक्सपेन्समा पनि टिक लगाम, तलतिर लिगल एक्सपेन्सेसको कुरा कहाँ जोडेको छ? यहाँ जोडेको छ, यसलाई पनि टिक लगाम। ल हेरौँ है लिगल एक्सपेन्स। लिगल एक्सपेन्स कति छ? 10,000, रुपिस 10,000। ल इन्क्लुडेड के के भनेको छ हेरौँ है। लिगल एक्सपेन्स मध्ये 4,000 चाहिँ के रहेछ? इन्कम ट्याक्स अपिल। हेरौँ है, रिजन गरौँ त, यसमा अलिक बढी नै कुरा गर्नुपर्ने भयो।